हामी अब जान्छौँ, बस्दै गर्नुहोस्, आयौँ दुःख दियौँ। ल कोपा अब हामी निस्क्यौँ।
ल भाग्यमानी हुने है, राम्रो यात्रा गर्ने।
हस् हस् हस्,
ल ल ल ल हुन्छ
राम्रोसँग बस्नुहोस् ल।
एकदम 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 ल ल।
हामी चाहिँ सोल्माको साथीहरू पानी र माटो लगेर जाँदैछौँ। ल भुलभुले आउनु भन्नुभएको थियो, म चाहिँ तपाईँहरूको ठाउँ पनि आइसकेँ साथीहरू। यहाँको झर्ना चाहिँ कस्तो राम्रो छ हेर्नुहोस् त। भोजपुर जाने बाटो चाहिँ यस्तो रहेछ। हामीले दिक्तेल बजारदेखि 40 किलोमिटर पार गरेर यहाँ आइसक्यौँ र यति बेला चाहिँ हामी मुन्दुम पदमार्गको ठ्याक्कै जिरो पोइन्टमा आइसकेको छौँ र रक्षा मगरमा साल्पा सिलिजोङ र मुन्दुम पदमार्ग र जय साल्पा सिलिजोङ।
जय मुन्दुम, जय मुन्दुम परमार्ग।
हामी चाहिँ भोजपुर बजार आइसक्यौँ। हेलो साथीहरू, गुड मर्निङ, हौवा सेवा सेवाहरू, नमस्कार। अनि हजुरहरूले हिजो थाहा पाइसक्नुभयो हामी सोल्मा बजार आइसकेको भनेर। आज यहाँ हाम्रो कोपाहरूकोमा भर्खर उठेको अनि बाहिरको भ्यू चाहिँ कस्तो रहेछ म हजुरहरूलाई देखाउँछु। हाम्रो कोपाहरूको घरदेखि चाहिँ हेर्नुहोस् त, यता भ्यू यस्तो देखिन्छ र यस्तो देखिँदैछ यहाँको भ्यू चाहिँ, हेर्नुहोस् त। अलिअलि दृश्य लागिरहेछ। ल हामी चाहिँ हाम्रो अब कोपाकोमाको घरदेखि निस्किँदैछौँ। ल कोपा हामी अब जान्छौँ, बस्दै गर्नुहोस्, आयौँ दुःख दियौँ।
त्यस्तो गरेर हुन्छ, त्यो थाहा छैन।
अब तपाईँहरू पनि हाम्रोतिर आउनुहोस्।
ल ल, पछि आउँछु नि।
हुन्छ कोपा, ल कोपा अब हामी निस्क्यौँ।
ल भाग्यमानी हुने है, राम्रो यात्रा गर्ने,
हस् हस् हस्, तपाईँहरूलाई दुःख दियौँ।
आशीर्वाद छ टन्न है, एकदम लागिरहेछ, लाग्छ, अझ आशीर्वाद घट्दैन ल।
हस्, तपाईँहरूको आशीर्वाद भएर हामी यहाँ, हजुर त्यही भएर यहाँसम्म हामी आइपुग्न सक्यौँ। बाई बाई कोपा कोमा, धन्यवाद।
धन्यवाद धन्यवाद, शुभयात्रा। ल ल ल ल ल हुन्छ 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 ल ल ल हुन्छ ल ल। अब बिस्तारै घुमाऊ, अब के गर्नु,
ल
अब हामी चाहिँ अहिले के भन्छ, धेरै विकट ठाउँमा छौँ।
ठुलो छ, ठिकै छ यो।
अहिले बस्ती बढ्नु पर्ने ठाउँमा छैनौँ, हामी चाहिँ घट्ने ठाउँमा छौँ। हामी मात्रै त्यो ठाउँमा लगभग मालिकहरू अलिकति अडिएको छु मैले, नत्र भने अब अहिले पानीको पनि अलिक सुक्खा उत्तर फर्केको ठाउँ।
ए
पहिले मैले भनिहालेँ त्यति इतिहास, अहिले हलो जोत्ने समय हराएको, पाखा पार्ने समय हराएको होइन, जङ्गलै जङ्गल छ।
ठिक छ, त्यस्तै हो।
बिस्तारै हामी पनि बाध्य हुन्छौँ होला त्यहाँ ठाउँबाट सर्न, सुविधाको लागि, सेवा सुविधाको लागि पनि होइन। त्यो भएकोले गर्दाखेरि अब हामी यहाँ आयौँ, साह्रै खुसी लाग्यो। यहाँको माटो पानी हामी लग्छौँ, अनि अब साथीलाई पनि चिन्छ भने हामी थाहा पाइहाल्छौँ, दाइहरूलाई पनि दुःख नदिउँ।
अब थाहा भयो, आउँदै गर्ने, ठिक छ ठिक। हुन्छ हुन्छ
अब सञ्जालमै हामी भेट भइहाल्छौँ, त्यहाँ तपाईँहरूसँग सञ्जालमा कनेक्ट भइसकेपछि भइगयो।
हुन्छ हुन्छ,
दाजुभाइ भन्ने कुरा भोलि पर्सि अब
एकदम नजिक छ।
कार्यक्रमहरू हुँदाखेरि,
जाँदाखेरि दायाँपट्टि कम्पाउन्ड छ, पहेँलो होइन छ।
हजुर कार्यक्रमहरू हुँदाखेरि अब जति पनि हामीलाई एकजना बोलाएर त भएन, कार्यक्रम गर्दाखेरि प्रशिक्षण गराउँदाखेरि जस्तै पनि अब के पो हुँदैछ दाइले भन्नुहुन्थ्यो कार्तिकमा
ए हाम्रो सानो तदर्थ कमिटी गठन गर्ने, तराईतिर भएको दाजुभाइ र यहाँको पनि एउटा सानो मोच गरेर बनाएर
संस्था, हजुर हजुर कमिटी गठन, त्यतिखेर चाहिँ हामी एटेम्प, हजुर एटेम्प हुन्छौँ, हजुर एटेम्प हुने कोसिस गर्छौँ भन्दा पनि एटेम्प हुनुपर्छ।
खबर पाउँछ, त्यस बेला आउनुपर्छ।
अनि त्यो भएकोले गर्दाखेरि हामीले एकजना तपाईँहरूले जति यसरी आएर त भएन, सम्भव हुन्न। त्यो भएकोले गर्दा बरु 2-4 दिन राखेर प्रशिक्षण गराउनु पऱ्यो होइन, के कसो अब तपाईँहरू हुनुहुन्छ त्यो भएकोले हुन्छ।
त्यो हुन्छ, कार्तिकमा कुरो भएको छ है।
खुसी लाग्यो, सोचेको भन्दा पनि धेरै खुसी लाग्यो।
हुन्छ, सोचेको भन्दा नि धेरै राम्रो अनि खुसी लाग्यो।
ल त हुन्छ हुन्छ ल।
तपाईँहरूले धेरै माया दिनुभयो, राम्रोसँग बस्नुहोस् ल।
एकदम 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 ल ल।
लु कोकालाई पनि गएको भनिदिनु है अरू साथी दाईहरूलाई पनि।
ल हामी चाहिँ अब निस्क्यौँ साथीहरू। हामीले चाहिँ सोल्मा माझ चाहिँ हामीले सोचेको भन्दा राम्रो रहेछ अनि हामीलाई चाहिँ सोचेको भन्दा धेरै माया दिनुभयो। अनि कोपाकोमा दाजुहरूले। अनि हामी यहाँदेखि अब दिक्तेल बजार जाँदैछौँ साथीहरू। दिक्तेल बजार पनि घुमेर जाऊँ भन्ने कुरा भयो। हिजो त सरर पसेको मात्रै गएर आज चाहिँ ल अब हामी दिक्तेल बजारतिर एकछिन जान्छौँ र साथीहरू दिक्तेल बजार घुम्नु अब चाहिँ हामी चाहिँ निस्क्यौँ। हाम्रो दिक्तेल बजार घुमेर दिक्तेल बजार पनि घुमेर जाने हो साथीहरू। हेर्नुहोस् त टक्क। हामी चाहिँ दिक्तेल बजार सुरुदेखि हामी चाहिँ दिक्तेल बजारमा छौँ यति बेला। हामी चाहिँ अब साथीहरू सोल्मादेखि जाँदैछौँ भोजपुरतिर, भोजपुरतर्फ लाग्यौँ। हामी चाहिँ फाइनली सोल्मा मजा आइसकेर पनि साथीहरू दाजुभाइहरूसँग भेटेर पनि हामी दाजुभाइहरूकै घरमा बसेर फर्किँदैछौँ। यहाँ चाहिँ सकेला थान रहेछ साथीहरू।
भित्र
म डानु हो।
सब खाना दिए 1 मिनट
ए मोडा पाकमा खाटमा ए अक्षयको चुम्का चाहिँ ए पाउन
बढेर मनपाक ठिक
उनीहरूमा
एकचोटि पाउनु नि होला खाना सुनका चोटि पाउनु
बिच तिनचोटि नै भन्नु नि होला, चारचोटि पाउन, चारचोटि।
ममा त बस्नु
नि हो।
हामी चाहिँ सोल्माको साथीहरू पानी र माटो लगेर जाँदैछौँ। आनको नान टुपी टुपाकमा त्यहाँ है दाजु, शिरमा राखेपछि हुन्छ। ऊ माटो सबैले शिरमा लगाऊँ न निकालेर।
तल तलतिर
माथि माथि यहाँ माथि लगा, टुप्पीमा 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 राखेपछि सधैँको लागि।
गरौँ गरौँ सफा पानी।
हजुर, दुईचोटि तपाईँको शिरमा लाउनु न माटो। उखुरो
दालो ओला ओदा पनि दालो पाउनु त
अँ यहाँ अँ ल
सिरो हो नि त। दुईचोटि पाएको तिन
ल
सङ्गीता ताप्छु ताप्छु
हो र
नम्बर यहाँ फोनमा उता बुझ्दैन याल पाक्छु होला सबिनाको सङ्गीता
सङ्गीता बहिनी त्यो फेसबुकमा। ल यो चाहिँ हाम्रो
Apa ini? Sound दर्शन भन्नु।
अब उदयपुरदेखि हामी यहाँ टिकट घुम्नु आएको, तपाईँहरूसँग चिनजान भएर आज आउनु।
तरन्य
तपाईँलाई कसरी थाहा भयो आउँदैछु भनेर
होइन, यता नानाकोमा भिडियोहरू हेरिरहेको हुन्छ नि त।
होइन कि यतिखेर चाहिँ
ए होइन।
मङ्गलहरू सुरुको उत्पत्ति चाहिँ हामी मङ्गोलियाबाटै हो। अब त्यहाँबाट चाहिँ हाम्रो पुर्खाहरू अब मङ्गोलिया हुँदै भारत हुँदै भारतको उत्तराञ्चल हुँदै ब्रह्मपुत्र नदीको किनारे किनार हुँदै त्यसपछि सप्तकोशीको किनारे किनार हुँदै दुधकोशीको किनारे किनार हुँदै अन्तिममा चाहिँ साप्सु खोलाको किनार किनार हुँदै यो अब माथिम पेम्बामा आएर हाम्रो पुर्खाहरू बस्नुभएको रहेछ।
हजुर
त्यो बेला धेरै त्यहाँ राज गर्नुभएको रहेछ। त्यसपछि चाहिँ हाम्रो पुर्खाहरू दिक्तेलमा आएर बस्नुभएको रहेछ। यहाँ दिक्तेल भन्छ, दिक्तेलबारी भन्छ यहाँ।
हजुर।
दिक्तेलको नामाकरण भनेको अब हाम्रो चाम्लिङहरूले दिक्कु भनिन्छ, आमाको दाइले दिक्कु भन्छ। अनि त्यसरी पनि त्यहाँ दिक्तेल भएको धेरै तेल तोरी फल्ने भएको हुनाले त्यहाँ दिक्कुले चाहिँ तेल धेरै पेल्दा पेल्दा वाक्क भएर दिक्कुको तेल दिक्कुको तेल दिक्कु तेल भन्दा पनि दिक्तेल भएको छ। अनि त्यो दिक्तेल बारीमा उहाँहरू आएर बस्नुभएको छ पुर्खाहरू। त्यसपछि पुर्खाहरू चाहिँ यता सोलमा यता तर्नु भएको छ। त्यहाँ अलिक पानीको समस्या छ, यो एरिया चाहिँ अलिक जङ्गल धेरै छ र थियो र पानी प्रशस्त। अनि त्यसपछि यता सिकार खेल्ने क्रममा यता सोलमा आउनुभएको छ हाम्रो पुर्खाहरू। त्यसो हुँदा हुँदै दिक्तेल छाडेर सोलमा आएपछि यहाँ उहाँहरू यहाँ बस्नुभएको रहेछ। त्यसपछि हाम्रो पहिलो पुस्ता भनेको अब पहिलो पुस्ता, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ पुस्तासम्म चाहिँ देखि हाम्रो सुरु हुन्छ।
एकछिन नेपाल जानु।
आठौँ पुस्ता भनेको अब खास राई राजा भन्छ। खास राई राजाको तिनवटा छोराहरू, जेठा चाहिँ अब लुठु राई, यो डाँडा गाउँमा हुनुहुन्छ, एकदम थोरै हुनुहुन्छ, तराईमा हुनुहुन्छ। माइला राजालु राई उदयपुर मादले बाछ्यौँ भन्ने ठाउँमा हुनुहुन्छ उहाँहरू। उहाँहरू 300 घरभन्दा बढी हुनुहुन्छ माइलाको सन्तानहरू। अनि कान्छाको सन्तान चाहिँ हामी साम्बाराई सोल्मामा छौँ र सोल्मा लगायत अधिकांश यो करिब करिब विश्वव्यापी नै फैलिएको चाहिँ कान्छा साम्बाराईको सन्तानहरू पर्दो रहेछ।
यहाँ।
त्यो आठौँ पुस्तादेखि त्यहाँ सबै कुरो छुटिएको छ। त्यहाँदेखि धेरै छुटिँदै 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 गएर अहिले अधिकांश ठाउँमा हामी खोजी गर्दाखेरि साम्बाराईको सन्तान मात्रै भन्ने कुरो सुनिन्छ। अब यो हामीले यसपछि पुर्खाहरूले वंशावलीले लेख्नु भएको छ, अनि त्यसलाई हामी थोरै थोरै क्लियर गर्दैछौँ, पुरा क्लियर चाहिँ गरिसकेको छैन। 2050 सालमा भन्दा अगाडि लेख्नु भएको छ एकजना पुर्खाले, एकजना ज्योतिष हैकम सिंह राई हाम्रो पुर्खा, उहाँको नाम दुईवटा, एउटा हैकम सिंह राई, एउटा ददिन्द्र राई, उहाँ ज्योतिष हुनुहुँदो रहेछ। उहाँले सुरुमा यो वंशावली लेख्नुभएको रहेछ। उहाँ चाहिँ कस्तो खालको ज्योतिष भने चिना लेख्ने क्या, ज्योतिष विद्या निपुण भएको, चिना लेख्ने, हरेक कुरो बाहुनले गर्ने काम उहाँले सबै गर्ने। उहाँले फर्स्टमा चाहिँ उयो चाहिँ लेख्नुभएको रहेछ यो के अरे वंशावली।
चामलिङ
त्यो वंशावली लेखिसकेपछि उहाँको लेखेको त्यो यथेष्ट प्रमाण छैन। त्यसपछि यहाँ हाम्रो पितृगुरु टिकेबीर राई उहाँले 2050 सालमा लेख्नुभएको रहेछ, एउटा प्रमाण छ। त्यसपछिको दोस्रो अलिकति परिमार्जन 50 साल 2018 साल लेख्नुभएको। त्यसपछि 2050 सालतिर चाहिँ अब मास्टर शिक्षक कर्म बहादुर राईले लेख्नुभएको छ, यो हामीसँग सुरक्षित छ। अब यसले परिमार्जन चाहिँ कर्म बहादुर राईपछि चाहिँ हामीले परिमार्जन गर्न सकेको छैन। अब यो 2018 साल साउनमा लेखिएको यो अब टिकावीर राईको चाहिँ एउटा PDF छ होइन, अब हामीसँग सेभ छ। तपाईँहरूको अहिले म वाट्सएप नम्बर तपाईँहरूसँग होला, वाट्सएपमा तपाईँहरूलाई भरैतिर म पठाइदिन्छु, त्यस्तो छ। र यसरी हामी हरेक ठाउँमा फैलिएको रहेछौँ यो साम्बाराईको सन्तानहरू। यहाँ पनि अब यो भालुखोला पारी 3-4 घर मात्रै छ के अरे जेठाको सन्तान, हामी सबै कान्छाको सन्तान छौँ। त्यसले गर्दा यस्तो खालको छ। संस्कार संस्कृतिहरू पनि धेरै छ। अब यो संस्कार संस्कृतिहरू अब झन्डै झन्डै लोप हुने अवस्थामा पुगिसकेको छ। मुख्य कुरो धामीहरू अब अलिक कम छ होइन, धामीहरू धेरैजना धामीहरू लोप भइसकेको छ। यस्तो खालको छ। हामी यसरी बसिरहेको छौँ। तपाईँहरू यो अब हाम्रो वंश पुर्खौली सन्तान खोज्दै आउनुभयो, खुसी लागेको छ। अब पहिलो भेट हो, सबै कुरो त थाहा हुँदैन, क्रमशः गफ गर्दै जाउँला।
हजुर,
पहिला जस्तो चिठी लेख्ने समय छैन, अहिले अब इन्टरनेटको जमाना हो,
जमाना छैन।
हो, हजुर
एकछिनमा हरेक कुरा थाहा हुन्छ होइन, कता के भइरहेछ के भइरहेछ सबै कुरो थाहा हुन्छ। अब यसले क्रमशः सोधखोज गर्दै जाउँ। अब यो वंशावली निर्माण गर्ने क्रममा पनि छु। त्यो वंशावली निर्माण गर्नेको अब यता तराईतिरको एकजना मौलबहादुर राई, यही साम्बाराईकै सन्तान, हाम्रो नजिक यहाँ बेस्टिङको तराई गरी बस्नुहुन्छ, उहाँको अध्यक्षतामा तयार भइरहेको छ।
हजुर
अब यता पहाडतिरको भनेको म ललित राई, मेरो अध्यक्षतामा तयार हुँदैछ होइन।
हजुर
पहिला हामी तयार गरेको, त्यसपछि तराईतिर पनि दिनुभएको छ। यो राम्रो कुरो हो। अब यो कार्तिक 21 गते उहाँहरू आउने कुरो छ यहाँ।
हजुर हजुर।
अब त्यसपछि यसले मर्ज गर्छौँ, मर्ज गरेर अब यो वंशावली भने त एउटा रिसर्च अनुसन्धान हो होइन, लामो समय लाग्छ।
हजुर।
अब कता के के हुन्छ कता हो, अब एउटा तयार गर्ने क्रममा छु, निर्माण क्रममा छु, समय लाग्छ, एउटा अनुसन्धान हो, त्यस्तै छ। आउनुभयो, खुसी लागेको छ। अब तपाईँहरू भनेको साम्बारेको भनेपछि तपाईँहरू नजिकै को पर्नुहुन्छ? अब साम्बारेभित्र पनि धेरै हाँगाहरू छ होइन, तपाईँहरूलाई पुर्खाले भनेको चाहिँ को हाम्रो नजिक भनेर भन्नुभएको छ?
सोखले पहिले दिने, अझ सिंह अवतार दिने, आफू चाहिँ असरत आसरत चाहिँ नि।
आसरत अनि स्वरूप दल बाजे, स्वरूप दलको छोरा आसरत, आसरतको छोरा अजब सिंह, अजब सिंहको छोरा पूर्णधन, पूर्णधनको छोरा अनि छोराहरू हुन्।
पाँच पुस्ते, पाँच पुस्ते नै
ए अब यसो गर्नु, अब तपाईँहरूले मलाई उमा पठाइदिनु न, तपाईँहरूले पनि के गरेर वाट्सएपमा पठाउनुहुन्छ, म्यासेजमा
हुन्छ
ए हजुर,
पठाइन्छ होइन, त्यसरी पठाउनु।
हुन्छ दाइ, हुन्छ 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 दाइ।
अब यता कता हुन्छ हामी यसलाई सोधखोज
हुन्छ।
म लेखेर राख्नु भएको छ।
गर्छौँ। हुन्छ, अब भरे भोलि पठाइदिनु,
त्यो पनि छ। अब सञ्जालबाट पनि अहिले त सजिलै छ, चिठी
अँ सञ्जालबाट आफै।
सजिलो छ, पहिला जस्तो सजिलो छ कि सञ्जालले गर्दा।
पठाइराख्नु परेन, कतिखेर पुग्छ भन्ने छैन।
अब दाइ नै भनिराख्नु पछि कुन बाजे कुन हाँगाको सन्तान।
ल भुलभुले आउनु भन्नुभएको छ, म चाहिँ तपाईँहरूको ठाउँमा नि आइसकेँ साथीहरू। यहाँको झर्ना चाहिँ कस्तो राम्रो छ हेर्नुहोस् त। हो, यहाँ त एलम्बर राजा रहेछ। यहाँ हेर्नुहोस् है साथीहरू माछाहरू। अनि यो चाहिँ के को मूर्ति हो मलाई चाहिँ थाहा भएन। साथीहरू झर्ना आयो माथि। ल हामी चाहिँ यहाँ झर्नामा आइसक्यौँ, हेर्नुहोस् त। ल झर्ना हेर्नुहोस् त साथीहरू यहाँको।
यहाँ चाहिँ आइरहेछ। बुलबुलेदेखि उकालो आएर हामीले साथीहरू अर्को झर्ना नि देख्यौँ, रुवालुङ झर्ना होइन अङ्कल? रुवालुङ झर्ना अरे। यो चाहिँ नेचुरल हो। अनि यो चाहिँ नेचुरल हो साथीहरू, तलको चाहिँ बनाउनु भएको रहेछ, तर एकदम तलको पनि राम्रो छ। भुलभुले झर्ना पनि हामी अघि आइसक्यौँ, फोटो पनि खिच्यौँ। हेर्नुहोस् त कस्तो राम्रो। साथीहरू भुल्केदेखि हामी चाहिँ लाग्यौँ। यहाँ आएर मैले चाहिँ ड्रेस चेन्ज गरेँ साथीहरू। अनि अब हामी चाहिँ यहाँ आउँदा आउँदै यहाँ भित्तामा यस्तो हेर्नुहोस् त, यहाँ लेख्नु भएको रहेछ, यो साकेला पार्क रहेछ। साकेला गाउँपालिका पर्यटन स्थलहरू लेख्नु छ। भोजपुर जाने बाटो चाहिँ यस्तो रहेछ। खोटाङदेखि आउँदा भोजपुर जाने बाटो चाहिँ यस्तो रहेछ। म चाहिँ अब झरेर हिँड्दैछु साथीहरू। अलिक निकै बाटो हिलो रहेछ। ल खोटाङदेखि भोजपुरको हाम्रो यात्रा चाहिँ यस्तो छ। ल बाटो चाहिँ यस्तो रहेछ क्या। अनि त्यही भएर मलाई कमेन्टमा भन्नुभएको थियो बाटो अप्ठ्यारो छ भनेर, अप्ठ्यारै रहेछ। खोटाङदेखि साथीहरू भोजपुरतिर यसरी जाँदैछौँ। बाइकहरू गइसक्यो, हामी दाजु र म चाहिँ झरेर जाँदैछौँ। अनि बाटो चाहिँ यस्तो रहेछ। आया यता देखिएको चाहिँ गाउँको नाम चाहिँ के हो? बाटो हेर्नुहोस् न, यात्रा गर्नलाई एकदमै गाह्रो बर्खाको टाइममा। तेम्पे मयङ गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद भनेर यहाँ छ पटमार्ग, यहाँहरूलाई हार्दिक स्वागत छ। ल यहाँदेखि चाहिँ यहाँदेखि यता चाहिँ चखेवा। ल है मुन्धुम पटमार्ग यता रहेछ साथीहरू। र मुन्धुम मार्ग एरिया पनि हामी आइसक्यौँ र मौसमै धुम्म छ। ल यस्तो रहेछ। ल साथीहरू मुन्धुम पटमार्ग पनि देख्नु पाएँ मैले, एकदमै धेरै खुसी छु, एकदमै धेरै खुसी लाग्यो। तर मौसम खुलेको छैन यहाँ चाहिँ, यस्तो छ हेर्नुहोस् त है, मौसम खुलिन्छ जस्तो छैन। ल हामी चाहिँ मुन्धुम पटमार्गमा आएर हामीले चाहिँ वाह हामी चाहिँ ल बेडा हामी चाहिँ मुन्धुम पटमार्गमा आएर साथीहरू फोटो खिच्दैछौँ। मैले कल्चर ड्रेस लिएर आएको, तर मौसम राम्रो छैन। हेर्नुहोस् त भेडाहरू।
अनि त्यही भएर
सिधै जस्तै रहेछ।
म राडी हो नि।
ल हामी चाहिँ मुन्धुम पटमार्गमा ल साथीहरू सबैजनालाई वास्ते वास्तेहरू नमस्कार। हामी चाहिँ यति बेला कहाँ छौँ त?
मेरो पनि नमस्ते।
हामी चाहिँ मुन्धुम पटमार्गको ठ्याक्कै जिरो पोइन्टमा छौँ र यहाँदेखि माथि जानुको लागि चाहिँ मौसम अलिक राम्रो भएन र हामी चाहिँ जाँदैनौँ, त्यही पनि यहीँ हामी अनि मौसम पनि अलिक राम्रो रहेनछ।
3 दिन पनि लाग्छ, हिँड्न पनि अलिक अल्छी लागिरहेछ, मौसम पनि बर्खा समयमा।
जुका पनि रहेछ।
हामी चाहिँ मुन्दुम पटमार्गमा आएर साथीहरू यसरी फोटो खिच्यौँ।
के नि गाउँको
हामी चाहिँ आफ्नै कल्चर ड्रेस लाएर बोकेर आएको थियौँ, अनि कल्चर ड्रेसहरू लाएर हामीले फोटोसोटोहरू खिच्यौँ।
यो चाहिँ किराँतको झन्डा है, किराँत
हामी चाहिँ जिरो पोइन्टमै भए पनि फोटो खिचेर
यो चाहिँ ठ्याक्कै भोजपुर र के भन्छ खोटाङको सिमानामा पर्ने रहेछ, जिरो पोइन्टमा।
र हामी चाहिँ पहिलोचोटि आइसकेको।
गेटमै छौँ हामी।
हामी चाहिँ गेटमै छौँ र यहीँ भए पनि हामी चाहिँ फोटोहरू खिचिसक्यौँ साथीहरू।
भिडियो हजुरहरूले अपडेट गरेर
माथि जाने हाम्रो टाइम नभएको कारणले चाहिँ।
हामी पछि बर्खामा होइन, पछि हिउँदोमा चाहिँ घुम्नु आउनु पर्ने रहेछ साथीहरू। बर्खामा आउँदाखेरि चाहिँ टलो मात्रै रहेछ, खासै भ्यू चाहिँ राम्रो देख्नु पाइँदैन। हिउँदोमा आयो भने चाहिँ बेस्ट हुने रहेछ।
हामीलाई साल्पा सिलिचुङले चाहिँ यहाँबाट नगए पनि हामीले सम्झिरहेको छौँ, उहाँले आशीर्वाद दियोस् सबैजनालाई।
हामीलाई सबैले रक्षा क्षमा गरेर हाम्रो साल्पा सिलिचुङ र मुन्दुम पटमार्ग र जय साल्पा सिलिचुङ र जय सुम्निमा पारिहाङ।
जय मुन्दुम, जय मुन्दुम परमार्ग, जय साल्पा सिलिचुङ, जय सुम्ने पारिहाङ, जय किराँत।
ल फेरि पनि सम्पूर्ण महोबा सेवा सेवा र नमस्कार साथीहरू। हामी चाहिँ दिक्तेल बजारदेखि 46 किलोमिटर पार गरेर यहाँ आइसक्यौँ र यति बेला चाहिँ हामी मुन्दुम पटमार्गको ठ्याक्कै जिरो पोइन्टमा आइसकेको छौँ र सबैजना हामी चाहिँ सल्लाह गरेको थियौँ यहाँदेखि हामी माथि नै जानु भनेर, तर एकदमै मौसमहरू हेर्दाखेरि चाहिँ हामी नजाऊँ भन्ने कुरा भयो। अनि यो बर्खाको टाइममा चाहिँ अलिक आउँदाखेरि यो मौसमले खासै भ्यूहरू हेर्नु नपाइँदो रहेछ। अनि त्यही भएर हामी चाहिँ पछि हिउँदोमा आउने भनेर टक्क हामी चाहिँ जिरो पोइन्टभन्दा अलिकति माथि गएर भिडियो फोटोहरू चाहिँ खिच्यौँ। तर यो धुम्म भएको कारणले खासै केही पनि देखिएन, भेडाहरू चाहिँ देख्यौँ, त्यति हो साथीहरू। अनि यो बर्खाको टाइममा आउनुभन्दा पनि हिउँदोको टाइममा चाहिँ मुन्दुम पटमार्ग यात्रा गर्न आउनु एकदमै राम्रो ठाउँ रहेछ। अनि हामी चाहिँ माथि जानु भनेको अझै 3 दिन लाग्ने रहेछ। यहाँदेखि माथि गयो भने 3 दिनमा चाहिँ साल्पा सिलिचुङ पुगिन्छ भनेर यहाँको दाइहरूले भन्नुभएको छ। र हामी चाहिँ जानु नै भनेर आएको, तर त्यो सम्भव भएन, मौसमको कारण हामी गयौँ न साथीहरू। र हामी जानु भनेको थियौँ तर हामी गयौँ न। हामीलाई साल्पा सिलिचुङले रक्षा गरून् अनि मुन्दुम पटमार्गले पनि हामीलाई रक्षा गरेर सुम्निमा पारिहाङले रक्षा गरेर हामी पछि हिउँदोमा आउनेछौँ। र हजुरहरू पनि मेरो कसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, यो बर्खा टाइममा आउनु खोज्नु भएको छ भने बर्खा टाइममा चाहिँ होइन, पछि हिउँदोमा आउनु होला, एकदमै राम्रो ठाउँ रहेछ। हामीले चाहिँ टुवालो, सेतो टुवालो मात्रै देखेर हेरेर फर्किँदैछौँ र ठ्याक्कै हामी चाहिँ यति बेला मुन्दुम पटमार्गको जिरो पोइन्टमा आइसक्यौँ साथीहरू। हेर्नुहोस्, दिक्तेलदेखि यो बाटो आएको अनि यता बाटो जाने, यहाँ चाहिँ यता टेम्के मयाङ गाउँपालिका जाने बाटो रहेछ। र यहाँदेखि यता चाहिँ मुन्दुम पटमार्ग जाने बाटो अनि यता चाहिँ भोजपुर जाने बाटो रहेछ। यहाँ चाहिँ टक्कै हामी चाहिँ यति बेला जिरो पोइन्टमा आइसकेको छौँ साथीहरू। अब यहाँदेखि चाहिँ हामी भोजपुरतिर लाग्छौँ र हामी चाहिँ मुन्दुम पटमार्ग अलिकति माथि मात्रै गयौँ। यहाँदेखि निकै माथि जानु चाहिँ रहर थियो तर मौसम अलिक खराब रहेछ। अनि हामी अब यहाँदेखि चाहिँ भोजपुर लाग्यौँ। पछि आउँदाखेरि चाहिँ यो ठाउँ चाहिँ साथीहरू लास्टै दामी, तर आज पनि मौसम भयो, यो टाइममा चाहिँ मौसम राम्रो भएको भए नि कस्तो दामी हुने थिएछ, तर मौसमै खुलेन क्या आज। यो मौसम के हो साथीहरू, केही देख्दिनँ भने, केही पनि देख्दिनँ भने। हामी चाहिँ भोजपुर बजार आइसक्यौँ।
ढङ्ग पनि जानुपर्ने छ हामी।
ल हामी चाहिँ भोजपुर आइसक्यौँ।
लेकुवा जाने भने चाहिँ यताबाट यो बाटो फेरि
यहाँ दिङ्ला जाने बाटो, चम्पे अनि भोजपुर लेकुवा जाने। ल हामी चाहिँ साथीहरू मुन्दुम पटमार्गदेखि 8 बजेको समयमा, रातको 8 बजेको समयमा चाहिँ तिवारी भन्ज्याङमा, तिवारी भन्ज्याङ होइन, तिवारी भन्ज्याङमा आएर हाम्रो आजको बास चाहिँ तिवारी भन्ज्याङमा भएको छ साथीहरू।
गाडीको के राख्नु भएको प्लास्टिकमा होइन त? कपडाहरू मेरो आएको छ झोलामा हालेर काठमाडौँबाट म झोलै नभएर
भोजपुर जिल्लामै आजको हाम्रो बास रहेको छ र हामी चाहिँ फाइनली रुममा यहाँ तिवारी भन्ज्याङ बान्तवा होटल, हामीले चाहिँ बान्तवा होटलमा
म्यासेज गर्नुपर्छ। भोलि गरौँ न अब आज भोलि प्याक गरेर भेट्यो भने भेट्यो, प्याक गर्ने भने अनि भोलि
अहिले नआत्तिहाल्नु
बास।
भोलि होइन,
घरमै गएर
बान्दामा होटलमा चाहिँ आजको हाम्रो बास छ साथीहरू। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई बाई बाई। यहाँ हल्ला गर्नु हुँदैछ।